तपाईँको शुभ नाम?
मेरो नाम जग्गु प्रसाद गुप्ता हो।
जग्गु प्रसाद गुप्ता। घर कपिलवस्तु।
मेरो घर यो शिवराज नगरपालिका छ, यो भित्री कपिलवस्तु जिल्ला।
हजुर, तपाईँले अहिले जुन के गर्दै हुनुहुन्छ यहाँ अहिले काम?
मैले त अब यो खेती किसानी गरिराखेको छु र पहिल्यैदेखि मैले यो जागिर पनि गरेको थिएँ।
हजुर, तपाईँले केमा जागिर गर्नुहुन्छ?
पहिले म शिक्षकमा टोल डाँडामा पाल्पामा गरेको थिएँ पढाउन संस्कृत।
तपाईँ अहिले कति वर्षको हुनुहुन्छ?
मैले अहिले 56 वर्षको उमेर हो।
अनि उच्च शिक्षा अथवा एसएलसी कुन लेभल?
एसएलसी 38 सालमा मैले क्लियर गरेको, 38 सालमा हो।
38 सालमा। अनि कपिलवस्तुदेखि।
अनि मैले 2047 सालदेखि यो सहकारी संस्थामा व्यवस्थापक थिएँ।
ए
त्यसपछि यो मैले 53 सालमा छोडिदिएँ। त्यसपछि हामी खेती किसानीतिर लागेँ, किसानी गर्न लागेँ। खेती किसानी पनि गरेँ, अनि यो मिस्त्रीको काम, मेकानिकको काम पनि गर्न लागेँ। अहिले
तपाईँले संस्कृत पढ्नुभयो अनि पढाउनु भयो पनि, पढ्ने पढाउने दुवै गर्दै।
संस्कृत पहिले पढाउने गरेको थिएँ।
ए, जस्तो तपाईँले एउटा शिक्षित मान्छे यो अहिले नयाँ पेसा अगाल्नु भएको छ, उखुको पेसा अथवा होइन, यो अगाल्दाखेरि तपाईँले पढाउन छोडेर कतै गल्ती गरिदिएछ जस्तो फिल भएन?
यहाँ त्यता अब जीवन धान्नको लागि कुनै हो मतलब धेरै, तर हाम्रो उमेर थोरै थियो। यो कपिलवस्तु जिल्ला पाल्पा जिल्ला थियो र शिक्षकको त्यो नियमावली जिल्लैमा ट्रान्सफर गर्ने यो थियो त्यहाँ व्यवस्था सरुवा।
सरुवा
तर यहाँ नहुन कारण हामी यतातिर जागिर गर्न खोजेको थियौँ, त्यतातिर लागौँ। त्यसपछि यहाँ भेटिएन।
तपाईँलाई त्यहाँ पाल्पामा पढाउनु भयो भनेपछि तपाईँको भाषाले अलिकति गाह्रो भयो त्यहाँ पाल्पामा बस्नु।
भाषा त गाह्रै भयो, बाटोघाटो असुविधा पनि थियो, पानी सबै असुविधा थियो। हामी तराईमा बस्ने मान्छे पहाडमा बस्न अप्ठ्यारो भयो।
पाल्पा कुन ठाउँमा?
यो 24 माइलदेखि पूरबतिर टोल डाँडा।
टोलडाँडा। ए, भनेपछि तपाईँले अहिले जुन पहिला शिक्षक, अहिले चाहिँ खेती किसान, त्यो शिक्षकको र खेती अहिले तपाईँले खेती किसान गर्दाखेरि आनन्द चाहिँ कता हुँदो रहेछ?
आनन्द त सबै छ। हामी त्यहाँ मैले सहकारी व्यवस्थापनमा जागिर पनि गऱ्यो, व्यवस्थापकमा यो सहकारी संस्थामा 5-7 साल। त्यसपछि उता छोडेर हामी खेती किसानीमा लागेँ। यता हाम्रो यता पनि राम्रै लाग्यो। अनि यो सहकारीको नियम अर्कै भयो, त्यो नियमअनुसार दुख पाउन सञ्चालक समितिको अधिकारै आयो, अनि अध्यक्षहरू सताउन लागे, त्यसैले हामी छोडिदियौँ। त्यो कारणले गर्दा
बिस्तारै गाह्रो भयो, त्यसले छोड्नुभयो।
केकर हुए?
हो।
भनेपछि अहिले तपाईँ खुसी हुनुहुन्छ?
केकर हुए रे?
अहिले खुसी नै छु। अब के गर्ने, खेती किसानी गरिराखेको छु। अहिले मेकानिकको परिवारसित बसिराखेको
परिवारसित बस्नु भएको छ होइन?
तोर हुए?
छु। अनि यो त चोर पैसा लाग्दो थियो, चोर बदमासहरू लाग्न लाग्यो।
ए कता केकर हुए?
यो दुध सहकारी संस्थाको व्यवस्थापक थिएँ, त्यो बाटोमा
केकर हुए?
अनि तपाईँले वार्षिक आम्दानी कति जति बचत हुन्छ,
तोहार हुआ तो वो मन जात हन बलुआ खात हन।
अब बचत अब किसानीमा के हुन्छ, तर अब आनन्दले जिउने खाने, अब परिवार ढाक्ने, अब परिवारमा बस्ने।
खर्च घटाएर? जस्तो पहिला जस्तो अहिले पछाडि पछिल्लो समयमा नेपाल सरकारले कृषि मन्त्रालय मार्फत खेती किसान गर्ने किसानहरूलाई चाहिँ धेरै बिउ उपजहरू दिने देखि लिएर सबै फेसिलिटिजहरू बिउ बिजनहरू दिने जुन चाहिँ अहिले काम गरिरह, जस्तो अहिले प्रदेशले पनि गरिरह, तपाईँहरूले त्यो बिउ बिजन
हामी त त्यो पाउँदैन भन्न त अर्कै हो, भन्न त अर्कै हो। के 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 सरकार गर्छ, कहाँ रहन्छ त्यो हाम्रोसम्म किसानसम्म त्यो पुग्दैन। हाम्रो मल चाहिने दिनमा त मिल्दै मिल्दैन, पछि आउँछ। जस्तै मानौँ कि सुन्नु, जस्तै आग लाग्यो, दमकल चाहियो, घर जलेर गयो, पछि दमकल आउँछ।
मल तपाईँको त्यो सिजन भ्याइएपछि आउँछ।
अनि भन्छरमा गर्दाखेरि आग लागेछ, भोलि दमकल जान्छ, फाइदा के हुन्छ? मल खादको त्यस्तै रहन्छ किसानको त्यो गइहरू
भनेपछि तपाईँले उखु लगाइसके पछाडि बल्ल त्यसलाई चाहिने सामग्री जस्तो मलहरू बल्ल आउँछ उखु हुर्किसके पछाडि।
हो। त्यो धान खेतीको लागि भनिराखेको छु।
धानको
अहिले यो दाई चाहियो, त्यो दाई छैन, किसान रोपे गहुँ छरेपछि मात्र त्यो दाई आउँछ। फेरि यस्तै यस्तै किसानलाई दुःख परिराखेको छ। बिउको पनि व्यवस्था गरिरहेको छैन राम्रोसित, त्यो पनि समय सकिएपछि आउँछ।
समय सके पछाडि अब सरकारले उपलब्ध गराउँछ।
यो नेपालीकै नियमै यो हो। अहिले
भनेपछि तपाईँ अहिले यो सरकारको क्रियाकलापप्रति त्यति सन्तुष्ट हुनुहुन्न?
किन सन्तोष राम्रै गर्दै काम गर्दैन त किन सन्तोष हुने? हामीलाई के के डर लाग्छ, अब आफ्नो त बोल्नै पर्छ, त्यो राम्रोसित।
जस्तो यहाँ स्थानीय नगरपालिका वडाले तपाईँहरूलाई कतिको सहयोग गरिरहेको यो तपाईँहरू किसानहरूलाई हो है?
अहिले हामी त केही पाएको छैन सहयोगमा, केही पाएको छैन। अहिले हामी केही सहयोग पाएको छैन, केही देखै पाएको छैन, म पनि केही पाएको छैन,
तपाईँले यहाँको स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारलाई के भन्न चाहनुहुन्छ? तपाईँले यो गर्दै हुन्थ्यो जस्तो तपाईँलाई मनमा के लाग्यो?
केही गर्दैन, एकदम
होइन, तपाईँले अपेक्षा के जुन कुन कस्तो खालको अपेक्षा लिनुभएको हो?
खराब अवस्था छ
अनि तपाईँले के चाहनुहुन्छ अब सरकारबाट?
सरकारबाट। यो हाम्रो किसानबाट उब्जनी हुन्छ, राम्रो खालको भाउ मिल्नु पर्यो, मल खादको व्यवस्था हुनु पर्यो, सिँचाइको व्यवस्था हुनुपर्छ, सडकको व्यवस्था हुनु पर्यो, बजार भाउको सबै हुनु पर्यो। अनि चाहिने सामानहरू सुविधा हामी हेरिराखेका छौँ कि के ट्र्याक्टरको के भाउमा 50%मा आइछ, सुन्दा त सुनिराखेको छौँ, तर किसानको उसमा आउँदैन। कसरी के गर्छ, त्यो पार्टीले गर्छ कि व्यक्ति विषयमा गरिदिन्छ।
सबसे बड़ा परेशानी तो खादे हो जाता है।
ल, यो तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।